कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला, प्रदेशसभा सदस्य भीम पराजुली, उपमेयर शिल्पा निराला कार्की लगायतले उद्घाटन गरेर सुरु भएको राधाकृष्ण रथयात्रा विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट राधाकृष्णको युगल जोडीसहित दिउँसो 4 बजे सुरु भएको थियो। रथयात्राले बजार क्षेत्रको 9 किलोमिटर यात्रा पूरा गरेको थियो। रथयात्रा तीन पैनी मेन रोड, ट्राफिक चोक, रोड सेस चोक, महेन्द्र चोक, धरान रोड, बरगाछी हुँदै पुनः मन्दिर परिसरमा पुगेर साँझ समापन भएको हो। यात्राका क्रममा रथलाई 42 स्थानमा विश्राम गराइएको थियो भने 43औं स्थानका रूपमा मन्दिर परिसर रहेको थियो। रथयात्रा सकिए लगत्तै उत्सवका रूपमा आतिशबाजी गरिएको थियो। बिराटनगरको रथयात्रालाई दक्षिण एसियाकै दोस्रो ठूलो रथयात्रा भएको दावी गरिँदै आएको छ। विक्रम सम्वत 1988 सालदेखि खट यात्राबाट प्रारम्भ भएको थियो भने 2025 सालबाट खटसँगै रथयात्रा निकाल्न थालिएको हो। पछिल्लो रथयात्रा खटको 93औं र रथको 56औं संस्करण रहेको छ। रथयात्रालाई लक्षित गरेर कोशी प्रदेश सरकारले सार्वजनिक बिदा दिएको थियो। राधाकृष्ण रथयात्रा हेर्न पूर्वी नेपालसहित छिमेकी मुलुक भारतका विभिन्न स्थानबाट लाखौं भक्तजन आएको रथयात्रा समारोह समितिले जनाएको छ। करिब 5 लाख भक्तजनले रथयात्राको प्रत्यक्ष अवलोकन गरेको दावी समितिको छ। रथको डोरी छोयो भने मोक्ष प्राप्त हुने, मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। समितिका सचिव कृष्ण कार्कीका अनुसार अहिलेसम्मकै ठूलो मानव सागर रथयात्रा दर्शन गर्न उर्लिएको थियो। समिति अध्यक्ष कैलाश रेग्मीले रथयात्रा सबैको साथ र सहयोगले अभूतपूर्व रूपमा सफल भएको, साथ सहयोग र विश्वास गर्ने सबैलाई मन्दिर समितिका तर्फबाट धन्यवाद व्यक्त गर्नुभयो।